भारत र पाकिस्तान बीचको युद्धविरामपछि भारतीय सेना, नौसेना र वायुसेनाले अपरेसन सिन्दूर सम्बन्धी पत्रकार सम्मेलन गरेर विस्तृत जानकारी दिएका छन्। भारत सरकारले सञ्चालन गरेको अपरेसन सिन्दूरका विषयमा आयोजित पत्रकार सम्मेलनमा भारतीय स्थल सेनाका लेफ्टिनेन्ट जनरल राजीव घई, भारतीय नौसेनाका भाइस एडमिरल एएन प्रमोद र वायुसेनाका एयर मार्शल अवधेश कुमार भारतीले संयुक्त रूपमा जानकारी दिएका हुन्। लेफ्टिनेन्ट जनरल राजीव घईले बताएअनुसार यो अपरेसन स्पष्ट रूपमा आतंकवादी योजनाकारहरू र उनीहरूको आधारहरूलाई ध्वस्त पार्न लक्षित गरिएको थियो। उनले भने, हामीले सीमा पार रहेका आतंकवादी शिविर र भवनहरू पहिचान गरेका थियौं। ती ठूला समस्याका केन्द्र थिए। हाम्रो कारवाहीको डरले धेरै ठाउँहरू पहिले नै खाली गरिएका थिए। उनका अनुसार यस अपरेसनमा भारतले कन्धार अपहरण, पुलवामा आक्रमण तथा अन्य आतंकवादी घटनामा संलग्न ठूला आतंकवादीहरूलाई लक्षित बनाएको थियो। यस क्रममा 3 जना शीर्ष आतंकवादी मारिएका छन्। भारतीय वायुसेनाका एयर मार्शल अवधेश भारतीले बताएअनुसार आतंकवादी शिविरहरूमा एयर टु सर्फेस मिसाइल मार्फत निशाना लगाइएको थियो ताकि सामान्य नागरिक वा अन्य संरचनालाई क्षति नपुगोस्। मुरिदकेको आतंकवादी शिविरमा 4वटा लक्षित मिसाइल प्रहार गरेर त्यसलाई पूर्ण रूपमा निष्क्रिय गरिएको उनले जानकारी दिए। एयर मार्शल भारतीले थप भनेका छन्, पहलगाममा 26 जनाको नृशंस हत्या भएपछि हामीसँग अरू कुनै विकल्प थिएन। 9 मध्ये 6 लक्ष्य वायुसेनालाई दिएको थियो। यसमा बहावलपुर र मुरिदके जस्ता आतंकवादी शिविरहरू समावेश थिए। जनरल घईले भने, हामीले 9वटा ठूला आतंकवादी आधारहरूमा हमला गर्दै 100 भन्दा बढी आतंकवादीहरूलाई समाप्त गरेका छौं। हामीले लक्ष्यहरू पहिचान गरेर प्रमाण संकलनको प्रक्रिया पनि सुनिश्चित गरेका थियौं। घईका अनुसार मे 9 र 10 को रात पाकिस्तानले ड्रोन र विमान मार्फत भारतीय हवाई क्षेत्र र संरचनामा आक्रमण गर्ने प्रयास गर्यो, तर भारतीय वायुसेना र थल सेनाको एयर डिफेन्सले ती सबै प्रयासहरू विफल बनायो। एयर मार्शल भारतीले भने, उनीहरूले युद्ध चाहन्थे र हामी तयार थियौं। उनीहरूले श्रीनगरदेखि नालियासम्मका हवाई बेसहरूमा हमला गर्ने प्रयास गरे, तर लक्ष्यमा पुग्न सकेनन्। हाम्रो प्रतिकारमा हामीले लाहोर र गुजरावाला नजिकका उनीहरूको निगरानी रेडार प्रणालीमा हमला गर्यौं। भारतीका अनुसार पाकिस्तानले आक्रमणको बेलामा अन्तर्राष्ट्रिय र व्यावसायिक विमानहरूलाई हवाई क्षेत्रमा जान दिइरहेको थियो, जसले संकटलाई झन गम्भीर बनाएको थियो। जनरल घईले अन्त्यमा उल्लेख गरे अनुसार भारतले पीओके, पाकिस्तान आक्रित कश्मीर र पाकिस्तानभित्रका कुल 9 स्थानमा हमला गरेको थियो। मुरिदके जुन लस्कर ए तोयबाको मुख्यालय हो, त्यहाँ अजमल कसाब र डेभिड हेडली जस्ता आतंकवादीहरूलाई प्रशिक्षण दिइन्थ्यो। ती आधारहरू अब ध्वस्त पारिएको जनाइएको छ। यता भारत पाकिस्तान तनावबीच भारतको पक्ष अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्ने जिम्मेवारी सम्हालिरहेका भारतीय विदेश सचिव विक्रम मिश्रीमाथि सामाजिक सञ्जालमा टार्गेट गरिएपछि उनले आफ्नो एक्स पूर्व ट्विटर खातालाई प्राइभेट गरेका छन्। यसको अर्थ अब केवल प्रमाणित प्रयोगकर्ताहरूले मात्र उनका पोस्ट हेर्न वा टिप्पणी गर्न सक्छन्। 10 मे 2025मा भारत पाकिस्तान बीच युद्धविरामको घोषणा भएपछि मिश्रीलाई सामाजिक सञ्जालमा व्यापक ट्रोलिङको सामना गर्नु पर्यो। केही प्रयोगकर्ताहरूले उनको पुराना पारिवारिक तस्विरहरू सेयर गर्दै उनकी छोरीको मोबाइल नम्बरसम्म सार्वजनिक गरे र अभद्र टिप्पणीहरू गरेका थिए। यस्तो दुर्व्यवहारपछि उनले आफ्नो खाता सुरक्षित राख्न प्राइभेट बनाएका हुन्। मिश्रीमाथिको ट्रोलिङपछि धेरै प्रयोगकर्ताहरूले सामाजिक सञ्जालमा उनको समर्थन गर्दै व्यक्तिगत स्तरमा गरिने आक्रमणको निन्दा गरेका छन्। कतिपयले यस्तो आचरणका विरुद्ध कानूनी कारवाहीको माग समेत गरेका छन्। 10 मेका दिन प्रेस ब्रिफिङ मार्फत भारत पाकिस्तान बीचको युद्धविरामको जानकारी दिएका मिश्रीलाई सीमामा पुनः गोलीबारी सुरु भएपछि धेरैले आक्रोशित प्रतिक्रिया जनाएका थिए। प्रयोगकर्ताहरूले उनलाई युद्धविरामको घोषणा गर्नाले भारतलाई धोका दिएको आरोप लगाउँदै ट्रोल गर्न थालेका थिए। विक्रम मिश्रीले 2024मा भारतका 35औं विदेश सचिवका रूपमा कार्यभार सम्हालेका थिए। उनीभन्दा अगाडि विनय मोहन क्वात्रा यो पदमा थिए। 2022देखि 2024 बीचमा उनी भारतका राष्ट्रिय सुरक्षा सल्लाहकारको उपप्रमुख थिए। 2019देखि 2021मा चीनमा भारतका राजदूत रहिसकेका मिश्री पूर्व प्रधानमन्त्री इन्द्रकुमार गुजराल, डाक्टर मनमोहन सिंह र वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीका निजी सचिव पनि भइसकेका छन्। स्पेन र म्यानमारमा समेत उनले भारतका राजदूतको रूपमा काम गरिसकेका छन्। उनी 1989मा भारतीय विदेश सेवामा प्रवेश गरेका थिए।